सुमना श्रेष्ठ साइडमा बसेकी छिन्, गालामा हात राखेर शोकमग्न छिन्, मन्त्रीपद खुस्किन लाग्यो भनेर पनि होला। मुकुल ढकाल मास्कमाथि कालो टेप लगाएर बसेका छन्, छेउमा रवि लामिछाने छन्, सबैका अनुहार नियाउरो छ, एउटा उत्साह बोकेर आएको पार्टी। मुकुल ढकाल चाहिँ बोल्न पाइएन भनेर टेप मास्कमाथि चाहिँ टेप लगाएर चाहिँ बैठकमा बसिरहेका छन्।
आज हेर्नु त टेप लगाएर बसेको छन् मुकुल ढकाल, डाक्टर मुकुल ढकाल।
के जात्रा हो डाक्टर साहब यो मुकुल ढकालको तरिका के हो?
जात्रा होइन, नबोल्नु भनेपछि बोलेन, बोल्न दिन्न भनेपछि के गर्नु त तपाईँले?
गाई जात्रा देखाउने डाक्टर साहब पार्टीमा,
बोलेको कुरा बाहिर
पार्टीको बैठक लाइभ नगरेको रे भनेर मुखमा टेप लगाएर बस्ने, रमिता देखाउने डाक्टर साहब, गाई जात्रा देखाउने त्यो पार्टीभित्र रमिता भएन।
हो। त्यो त कहाँ सुन्नु कसरी गाई नेपाल सुन्नु गाई
आज सबैलाई त्यही उल्लास छ कि डाक्टर साहब आज हेर रास्वपाको भनेर मुकुल ढकालको टेप लगाएको फोटो भाइरल छ नि डाक्टर साहब आज।
नेपाली सुन्नुहोस् सुन्नु सुन्नु न, नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय कमिटीको बैठक भाइरल के अरे लाइभ गरेको थियो कि थिएन? राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त्यो कस्तुरी हो, त्यो 31 पेजको प्रतिवेदन। तर हो कस्तुरी हो, कस्तुरी हो त्यो।
मुकुल ढकालले ल्याएको कस्तुरी।
त्यसलाई प्रयोग गर, प्रयोग गर्दैन भने त्यसलाई सार्वजनिक गर। छेपारोभन्दा बढी रङ चेन्ज गर्ने को नेपालमा भन्दाखेरि सबैले प्रचण्ड प्रचण्ड भन्थे। अब छेपारो, प्रचण्ड र रवि तिनटै कम्पिटिसनमा गयो भने छेपारोदेखि टेन्सन हुँदैन प्रचण्डलाई, रविले चाहिँ मलाई जित्छन् कि भनेर लागिसक्यो प्रचण्डलाई।
रवि लामिछाने चौटा खान गएको बुढी झोलमा डुबेर मरी कि के भनेको जस्तो हालतमा अहिले पुगे। 3 महिना अघिल्लोचोटि 1 महिनामै गयो डाक्टर साहबले योचोटि पनि लामो जाँदैन भन्नुभएकै थियो, अझ अदालतबाट जाला के होला भन्ने अब त्यो पनि छ, तर अदालतबाट जानुभन्दा पहिले दुईवटा बाघको हस्ताक्षरले उनको पद जाने जस्तो अवस्था छ। एकातिर त्यो पार्टीका महामन्त्रीले पार्टी सिद्धियो है, राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धियो, विवेकशीलाको हालतमा गयो, हाम्रो अब 1-2 सिट पनि आउँदैन, राष्ट्रिय पार्टी पनि बन्दैनौँ भन्ने प्रतिवेदन लिए। र अहिले हामी कुराकानी गरिरहेको बेलामा त्यो पार्टीको केन्द्रीय कमिटीको बैठक बसिराखेको छ। डाक्टर साहबले हेर्नु पनि भयो कि अथवा हेर्न पाउनु भएको छैन। मुकुल ढकाल चाहिँ बोल्न पाइएन भनेर टेप मास्कमाथि चाहिँ टेप लगाएर चाहिँ बैठकमा बसिरहेका छन्। भर्खर फुटेको जान्नेलाई छान्ने नयाँ पार्टी बोल्न पाइन्छ लोकतन्त्रको गर्नेमा चाहिँ त्यो पार्टीको महामन्त्रीले मैले बोल्न पाइनँ भनेर मुखमा टेप लगाएर चाहिँ बैठकमा बसेका छन्, तस्बिरहरू आइरहेका छन्। के गाई जात्रा हो डाक्टर साहब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा?
त्यो चाहिँ के हो भने रवि यो त्यो देखिसकेपछि मैले के थाहा छ नि, अब पहिले पहिले के भन्ने थाहा छ, प्रचण्ड र छेपारो बिचमा कम्पिटिसन भयो भने रङ चेन्ज भन्दा प्रचण्डलाई कन्फर्म म जित्छु भन्ने हुन्थ्यो क्या।
टेप कुमार, नयाँ टेप कुमार जन्मियो अहिले रास्वपामा।
किनभने धेरैपल्ट छेपारोभन्दा बढी रङ चेन्ज गर्ने को नेपालमा भन्दाखेरि सबैले प्रचण्ड प्रचण्ड भन्थे। अब छेपारो, प्रचण्ड र रवि तिनटै कम्पिटिसनमा गयो भने छेपारोदेखि टेन्सन हुँदैन प्रचण्डलाई, रविले चाहिँ मलाई जित्छन् कि भनेर लागिसक्यो प्रचण्डलाई। त्यस्तो स्थितिमा पुगिसक्यो। अब यति भएपछि बुझ्नु हो।
प्रतिस्पर्धा त्यो छ, छेपारो, प्रचण्ड र रवि लामिछानेको बिचमा रङ फेर्ने प्रतिस्पर्धा गर्ने हो भने छेपारो प्रतिस्पर्धामा आउँदैन, तेस्रो हुन्छ छेपारो।
छेपारो त हार्छ हार्छ, तर सुन्नु न, प्रचण्ड पनि छेपारो त म जित्छु, यसले चाहिँ मलाई जित्दिने हो कि भनेर डर हुन्छ प्रचण्डलाई।
रवि लामिछानेसँग चाहिँ भने प्रतिस्पर्धा चाहिँ रवि र प्रचण्डको हुन्छ यसमा रङ फेर्ने प्रतिस्पर्धामा।
रवि लामिछाने जित्दै लाग्छ त्यस्तो बिचमा हो। त्यही भएकोदेखि आज हेर्नु त टेप लगाएर बसेको छन् मुकुल ढकाल, डाक्टर मुकुल ढकाल।
के जात्रा हो डाक्टर साहब यो मुकुल ढकालको तरिका के हो?
जात्रा होइन, नबोल्नु भनेपछि बोलेन, बोल्न दिन्न भनेपछि के गर्नु त तपाईँले?
गाई जात्रा देखाउने डाक्टर साहब पार्टीमा,
बोलेको कुरा बाहिर
पार्टीको बैठक लाइभ नगरेको रे भनेर मुखमा टेप लगाएर बस्ने, रमिता देखाउने डाक्टर साहब, गाई जात्रा देखाउने त्यो पार्टीभित्र रमिता भएन।
हो। त्यो त कहाँ सुन्नु कसरी गाई नेपाल सुन्नु गाई
आज सबैलाई त्यही उल्लास छ कि डाक्टर साहब आज हेर रास्वपाको भनेर मुकुल ढकालको टेप लगाएको फोटो भाइरल छ नि डाक्टर साहब आज।
नेपाली सुन्नु सुन्नु न, नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय कमिटीको बैठक भाइरल के अरे लाइभ गरेको थियो कि थिएन? गरेको हो कि भन्नु त?
गऱ्यो
हो, नेपाली काङ्ग्रेस जस्तो पार्टीले गरिसक्यो। अनि म ठुलो भनेर के अरे नयाँ भनेर खरानी धसेर आएको, नयाँ बाबाजीले धेरै खरानी धस्छ भने जस्तो खरानी धसेर आएको रवि, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टी नभएर अब सहकारी पार्टी भन्ने मान्छेले लेख्न थालिसके, भन्न थाले। मैले भने होइन, आम पब्लिकले भन्न थालिसके। चितवनको, बुटवलको, पोखराको झन् बढी भन्छन् मान्छेहरूले, यो सहकारी पार्टी हो भनेर भन्न थालिसके। यस्तो अवस्थामा उनले जे भनेर दिएको सुझाव, त्यो फेरि के छन् सुझाव कस्तो छ भने नि, त्यो सुझाव गगन थापाको जस्तो छैन, किताब पढेर लेखेको सुझाव होइन त्यो, यो सिद्धान्त
सेफ फुक्सुन्डोमा बसेर लेखेको रे डाक्टर साहब, शीतल चिसो ठाउँमा चट्ट बसेर लेखेको।
हो। यो त के यो यिनले त होइन, फिल्डमा गएर अवलोकन किन सिद्ध हामीको रिसर्चको विभिन्न मोडलहरू हुन्छ क्या, मेथड, त्यही त मैले होइन, अब्जर्भेसन पनि गरेकै छन्, क्वेसनर बनाएर इन्टरभ्यू पनि लिएकै छन्, फोकस ग्रुप डिस्कसन पनि गरेकै छन्, अनि केस स्टडी पनि गरे।
डाक्टर साहब त रिसर्च पढाउने मान्छे हो।
यी सबै टुल्सहरू प्रयोग गरेर ल्याएको रिसर्च त त्यो त थाहा छ, मृगले आफ्नो कस्तुरी देख थाहा पाउँदैन अरे क्या, मसँग कस्तुरी छ भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त्यो कस्तुरी हो, त्यो 31 पेजको प्रतिवेदन। तर हो कस्तुरी हो र त्यो मृगले थाहा पाउँदैन त, तर यहाँ कस्तुरी छ भनिदिनुपर्छ अरे।
मुकुल ढकालले ल्याएको कस्तुरी।
हामीले अब उसलाई भनिदियो तिम्रो कस्तुरी हो त्यो, त्यसलाई प्रयोग गर, प्रयोग गर्दैन भने त्यसलाई सार्वजनिक गर। त्यो एमालेलाई पनि काम लाग्छ, नेपाली काङ्ग्रेसलाई पनि काम लाग्छ, मधेस केन्द्रित दलहरूलाई पनि काम लाग्छ, त्यो माओवादीलाई पनि काम, किन त्यसमा जनताको आवाज छ, भुइँ मान्छेको कुरा छ।
रियालिटी छ त्यो रिसर्चमा। त्यसको आधारमा अरू पार्टीले पनि आफूलाई चेन्ज गर्छन्। अहिले राष्ट्रिय सरकार बनाएर संविधान संशोधन गर्नुपर्ने कुरामा पनि त्यो प्रतिवेदन टुल्सको रूपमा एउटा सहायक सामग्रीमा प्रयोग हुन सक्छ। आयोग गठन भयो भने पनि त्यो कल्याण श्रेष्ठको नेतृत्वमा त्यो प्रतिवेदन भइसकेपछि उनीहरू फेरि दोहोऱ्याएर घुम्न जानु पर्दैन।
तर डाक्टर साहब, आजको दृश्य हेर्दाखेरि यति टिठलाग्दो दृश्य राष्ट्रिय स्वतन्त्र पार्टीको देखियो। सुमना श्रेष्ठ साइडमा बसेकी छिन्, गालामा हात राखेर शोकमग्न छिन्, मन्त्रीपद खुस्किन लाग्यो भनेर पनि होला। मुकुल ढकाल मास्कमाथि कालो टेप लगाएर बसेका छन्, छेउमा रवि लामिछाने छन्, सबैका अनुहार नियाउरो छ। एउटा उत्साह बोकेर आएको पार्टी आज 2 वर्षमा डाक्टर साहब भर्खरै दोस्रो स्थापना दिवस मनायो र आज जीवन मरणको अस्तित्व रक्षाको लडाइँ लडिराखेको छ।
तर यस्तो छ नि, मैले सुन्नु हो
र यो गाई जात्रा, यो रमिता देख्ने मान्छेलाई चाहिँ नि खिची टिउरे गर्ने एउटा बाटो बनिराखेको छ।
होइन, खिचडी राजनीतिमा त हुन्छ नि, तर तपाईँलाई बताइदिन्छु, सोभिता गौतम होइन, सोभिता गौतमले एक दिन भनेको मैले कतै सुनेको छु, अब हामीले बोलेको कुरा लागु हुँदैन, त्यसरी नबोलेको, बोल्न छोडेको भन्नुभयो भने होइन।
के हो डाक्टर साहब, भएन डाक्टर साहब यो हो बोल्नु छोडेको भन्दै थिइन् उनी।
भनेपछि अब के थियो भने बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भनेर बिरालो रूपी के अरे रविको घाँटीमा कसले केन्द्रीय कमिटीले कसले घन्टी बाँध्ने भनेर उनीहरू सबै तै चुप मै चुप भएको थिए। महामन्त्री मुकुल ढकाल, डाक्टर मुकुल ढकाल जो क्यान्सर पीडित पनि हुनुहुन्छ होइन, उहाँले बिरालो घन्टीमा घन्टी बाँधिदिनु भयो। अब पनि तिमीहरू नबोल्यो भने केन्द्रीय कमिटीको मान्छे के लाछी भएर बस्छ तिमीहरू, त्यहाँनिर तपाईँले बोल्यो भने किन अहिले बाहिर आएको छैन, कतै न कतै सूचनाहरू अब तपाईँले पत्ता लगाउनु होला हो ल्याएको थिएँ त हो।
अनि के के बोल्यो भन्ने कुरा त ल्याइहाल्छन् भरेसम्म, लाइभ नगरे पनि आइहाल्छ। तर डाक्टर साहब मेरो प्रश्न
अब पनि यो नबोल्यो भने तिमीहरूले बरु एउटा यसो आरीमा पानी राख्नु, त्यही नाक राख्नु, त्यहीँ आत्महत्या गरे हुन्छ तिमीहरूले। यति कर्तुत किन तपाईँलाई एकजना मैले सेतै केस फुलेको, मैले नाउँ बिर्सेँ है, टिभीमा बोल्ने हुन्थ्यो। अनि रविको त यस्तो छ नि त, नागरिकताको छ, राजधानीको छ, यो त्यतिखेर सहकारी छँदै थिएन, सहकारी पछि आयो होइन, थपेको सुन्नु न।
पछि नयाँ हो, नयाँ थपेको हो यो त।
अनि त्यतिखेर त्यति हुँदाखेरि तपाईँ उस चाहिँ के थुना पनि पर्न सक्छ, उसको पद चैट हुनसक्छ। अनि त्यतिखेर तपाईँ के गर्यो भने यी सबै कुराहरू रविलाई गरेर हामीले उहाँले त्यस्तो भयो भने म छोडिदिन्छु भनेर हो, नाउँ याद गर्नु हो, तपाईँले भन्नुहोस् है, सबै कुरा गरिसकेपछि हामी आएको भनिसकेपछि अब त रविले छोड्ने बेला कहिले त अब त्यसो भए छोड्दो रहेछ नि त, टिना हिरो के छोड्थ्यो फेरि, ऊ त टिना हिरो भन्ने नाउँ राखिदिएको छु हेर्नुलाई त, टिनाहा हिरो भन्ने हुन्छ क्या हाम्रो, टिनाहा हिरो भन्छन् हाम्रो तराईतिर।
अरण्यको पाण्डे, ल अहिले याद आइहाल्यो डाक्टर साहबले कन्टेन्ट भनेपछि डाक्टर अरण्यको पाण्डेले भनेका थिए। के अरे डाक्टर साहब नाम? टिना हिरो।
त्यो चाहिँ के भने गाउँघरमा अनि त्यति मान्छे किसानहरू अलिक काहीँ अलिक बाहिर यता घुमसुम गरेर आयो भनेदेखि ऊ त अमेरिका गएर आएको नि त, अनि बाहिर घुमसुम गरेर ए मैले यो देखेँ ऊ देखेँ गफ दिन्छ नि, आधा ज्ञान चाहिँ त्यति हुँदैन, गफ मात्रै बढी दिइरहन्छ क्या। अनि त्यो चाहिँ कामसाम गर्दैन, फेरि रोजगार गर्दैन, अनि गफ दिँदै हिँड्ने यता गर्दै हिँड्ने म ठुलो हुँ भन्ने। अनि त्यो चाहिँ टिना हिरो भन्छ त्यसलाई हामी गाउँतिर होइन। अनि त्यो टिना हिरो प्रवृत्ति छ उनको, अमेरिकाको सिस्टममा गएर बसेको सिस्टम गर्नु पर्दैन यहाँ, आफ्नो पार्टीभित्र सिस्टम ल्याउनु पर्दैन भन्नु त, पार्टीभित्र सिस्टम छ त छैन नि त,
होइन डाक्टर साहब, अनि मुकुल ढकाललाई आजसम्मका बैठकहरू लाइभ गर्नु नपर्ने, उनी आफै महामन्त्री थिए नि, रवि लामिछानेको निकटस्थ मान्छे भनेर थियो डाक्टर साहब।
होइन। सुन्नु सुन्नु आम संसार सुन्नु तपाईँलाई, सुन्नु तपाईँलाई म यसो होइन, त्यो फेरि तपाईँ गलत कुरा गर्दै सुन्नुहोस् तपाईँ होइन मलाई सुन्नु, मलाई भन्नु दिनु तपाईँले।
उनी आफू मुकुल ढकाल चिनिएको चाहिँ रवि लामिछानेको एसम्यान थिए क्या उनी आजभन्दा। अनि उनलाई मन नपर्ने बित्तिकै लाइभ गर्नुपर्ने, टेप टाँस्नुपर्ने। यो त रामकुमारी झाँक्री पथ हो नि डाक्टर साहब, टेप कुमारी रामकुमारी भन्थे, टेप कुमार जन्मियो अहिले रासोपामा।
यसमा के हुन्छ भने तपाईँले आम संसारका विभिन्न थ्योरीहरू पढ्नुहोस् है। मैले नेपालको मधेस आन्दोलनमा विद्यावारिधि PhD गरेको, मधेसीहरू पनि पहिले आवश्यकता र त्रासको कारणले जे भने पहाडीसँग त्यही मानेर बस्थे है, आवश्यक किन प्रशासनिक काम गर्नुपर्छ, ऊ नगई हुँदैन, अनि त्यो मालिक मालिक भनेर चुप लाएर बस्थे। अनि आवश्यकता पनि थियो होइन, किन कसैले बेइज्जत गरिदिएला प्रशासनले, अब गाउँमा फेरि म ठुलो हुँ भनेर देखाउनु पर्ने थियो, नत्रमा सिडिओको यस अन्तर्राष्ट्रियको मान्छे आएर के गरिदियो फेरि बेइज्जत हुन्छ। बेइज्जतबाट बच्नको लागि र आवश्यकता पुरा गर्न दुईवटा त्रास र आवश्यकताको कारणले उनीहरू सहेर बसेका थिए। तर त्यस्तो साइलेन्ट थ्योरी हो क्या त्यो चाहिँ फेरि। अनि पछि एउटा अर्को थ्योरी आयो कि साइलेन्ट एन्ड क्राई थ्योरी, भनेपछि धेरै अति भएपछि अनि उनीहरू विस्फोट भयो, कराउन थाले, हट अब हामी छोड्दैनौँ भनेर, अनि मधेस आन्दोलन भयो, साइलेन्ट एन्ड क्राई थ्योरी। त्यस्तै हो, त्यो साइलेन्ट थ्योरीमै थियो त्यो के अरे मुकुल ढकाल होइन, त्यो समग्र त्यो पार्टीको स्ट्रक्चर नै साइलेन्ट थ्योरी अनुसार हिँडिरहेको थियो।
मुकुल ढकाल।
तर अति भएपछि जनताहरूले कार्टुन बनाएर रेला गर्न थालिसकेपछि रवि लामिछानेको सहकारी पार्टी भन्ने थाले, अब धेरै सहेर हुँदैन भनेर उनीहरू रविको पहाडे समुदायको सत्ताको विरुद्धमा मधेसीहरूले साइलेन्ट एन्ड क्राई थ्योरी गरे। तर राष्ट्रिय स्वतन्त्र पार्टीको केही नेताहरूले रविको कडाइको लागि पहिले साइलेन्ट भयो, पछि silent and cry theory त्यहाँ लागू भयो।
सिद्धान्त त्यो लागू भयो। त्यसले गर्दाखेरि त्यो धेरै त्यहाँभित्र अब विद्रोह हुँदैछ भन्ने सन्देश यो हो। रविले साँच्चीकै नछोडे भने अथवा रविले मुकुल ढकालको जे सिद्धान्त आएको छ त्यसलाई लिएर नहिँडे भने रवि चैट हुन्छन्। जस्तो तपाईँलाई बताइदिन्छु, बाबुराम भट्टराईलाई त प्रचण्डले थुनेका थिए जेलमा, जो कि जङ्गलमा राखेका थिए। भारतले खबरदार त्यसलाई सार्वजनिक गर भनेपछि हतपत लिएर किशोरबहादुर महरालाई घुमाउनु लगे। घुमाउनु मात्रै लगेनन्, यसले जे सिद्धान्त भन्छ त्यो सिद्धान्त पारित गरेर आइज 12 बजी सम्झौता गर्नु भनेर भनिदियो भारतले। अनि हुन्छ हजुर भनेर प्रचण्डले सिद्धान्त कसले प्रयोग गर्यो? किनभने उसले दुईवटा लेख लेखेको भनेर क्या पार्टीलाई नसोधिकन लेख लेख्यो, पार्टीको हित विपरीत भनेर उसलाई कारवाही गरेको थियो नि त। लेख होइन, त्यसले सिद्धान्त बनायो, त्यसले मान्नुपर्छ नि। भारतले दिएपछि उसले जे सिद्धान्त बनायो त्यो सिद्धान्तलाई, बाबुराम भट्टराईको सिद्धान्तलाई तिनीहरूको केन्द्रीय कमिटीले पारित गर्यो, त्यसअनुसार उनीहरू वार्तामा गए। त्यहाँ प्रचण्डको लागू भएको छैन हेर्नुहोस्। त्यस्तै अहिले यहाँ भएको छ। यो सिद्धान्त जुन छ अहिले ल्याएको उसले 31 बुँदे जुन छ, 31 पेजे, त्यो लागू गरेर हिँड्यो भने प्रचण्ड जस्तो कहिले काहीँ त्यो पार्टीमा बसिरहन पाउँछन् रविले।
पढ्ने
यदि होइन त्यो बुँदालाई अथवा त्यो प्रतिवेदनलाई
होइन, मुकुल ढकाललाई त स्पष्टीकरण सोधिसकेका छ नि डाक्टर साहब, उनले पार्टी अनुशासन विपरीतको काम गरे भनेर।
सुन्न, मुकुललाई त स्पेसल सोधेको थियो, बाबुराम भट्टराई थुनिसकेको थियो, तपाईँको कुरा थुनेको थियो, कुरा गर्छ तपाईँ कस्तो कुरा गर्छ त्यो बुझ्नु। अब तपाईँ त्यो स्पेसल सोधे, यहाँ थुनिसकेको मान्छेलाई त चोटेर गरेछ, अब तपाईँ स्पेसल सोधे भन्नु, त्यसले गर्दा तपाईँले यसरी विचार, मैले त्योसँग किन तुलना गरेँ भनेदेखि त्यत्तिकै त्यो प्रतिवेदन आएको छैन।
तर यसमा कता न कता केही न केही षड्यन्त्रको गन्धको पनि चर्चा छ कि डाक्टर साहब बजारमा, हजुरलाई लाग्दैन?
छैन। तपाईँ बालेनसँग मिलेर जानुपर्छ जनताले, भुइँ मान्छेले भने उसले बालेनसँग मिलेर जानुपर्छ भनेको छ, त्यो तपाईँले प्रदेश खारेज खानुपर्छ भनेको छ।
प्रदेश खारेज गर्नुपर्छ बालेन होइन डाक्टर साहब, आफैमा विरोधाभासपूर्ण छ नि।
हो
83 सालमा सम्म यो कुरालाई गोप्य राख्नुपर्छ अनि 83 साल पछाडि बालेनसँग मिल्नुपर्छ, त्यो बेलासम्म चाहिँ रणनीति गोप्य राख्नुपर्छ भनेको छ।
होइन,
तर अहिले सार्वजनिक गर्नुपर्छ प्रतिवेदन भने चाहिँ के हो डाक्टर साहब?
होइन त्यसो भनेको छैन उसले।
गोप्य राख्ने कुरा सार्वजनिक गरिन्छ र डाक्टर साहब?
अनि त्यो गोप्यमा तपाईँ शब्द तपाईँले फेरि खराब हो, सुन्नु है। उसले के शब्द भनेको छ भने नि, चुनावभन्दा अगाडि चाहिँ के अरे पोजिटिभ ढङ्गले बालेनसँग सकारात्मक सहकार्य गरेर अघि बढ्नुपर्छ, पार्टी नै मिलाउनुपर्छ भनेको होइन क्या। उसले चाहिँ बालेनको लागि आपत पर्दा बालेनलाई सहयोग गर्ने, हामीलाई आपत पर्दा उसले सहयोग गर्ने भने एक अर्कालाई सहयोग गर्ने सहयोगी भावनाले, सकारात्मक भावनाले अघि बढ्नुपर्छ र अन्तिममा 84 गएपछि मात्रै छिनोफानो गर्नुपर्छ भनेको छ क्या उसले। त्यो बोल्ने गोप्य रणनीति होइन,
अनि त्यो त गोप्य रणनीति हो नि डाक्टर साहब। अनि त्यो प्रतिवेदन सार्वजनिक गरेपछि त ए ल है यस्तो स्ट्राटेजी रहेछ भनेर बुढाहरूले चेन्ज गर्छन् नि रणनीति।
सुन्नु अहिले होइन, होइन त्यो रणनीति नबनायो भने जनताले अहिले उसलाई लखन थालिसके। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्रलाई यिनीहरू बालेनसँग मिल्छन् भन्ने कुरा जनताले थाहा पाउनु पर्ने भएको छ। अब अहिले अगाडि नै थाहा पाउनुपर्छ।
ए अस्तित्व रक्षाका लागि पनि बालेनसँग मिल्छन् भन्न पर्यो।
हो मिल्ने कुरा जनताले थाहा पाउनु पर्ने के ल अब बालेनसँग मिल्दैछन् भनेपछि उनीहरूको एक दुईवटा दोष कमजोरीहरू पखाल्दै जान्छन् जनताले।
फेरि रविलाई त बालेनलाई नेता मान्नु छैन, गृहमन्त्री भइसकेका मान्छे, उप प्रधानमन्त्री भइसकेका मान्छे, एउटा पालिका 753 मध्येको एउटा मेयर न हो बालेन।
होइन त्यो होइन, त्यो यस्तो हो, सुन्नु यस्तो हो क्या, यहाँ नेता मान्नुपर्छ भने, यहाँ नेता मान्नुपर्छ भने चाहिँ धेरै एउटा समझदारीमा धेरै विकल्प, 5-6वटा विकल्प हुन्छ।
रविको आँखाबाट नि हेर्न पर्यो नि डाक्टर साहब विषयलाई।
तपाईँ आफ्नो पार्टी खोल्नुहोस्, हामी अर्को पार्टी खोल्छौँ। यहाँ काङ्ग्रेस माओवादी मिलेर, माओवादी एमाले मिलेर चुनाव उठेको छैनन्, उठेछ त, गठबन्धन गर्ने हो, गठबन्धन गरेर उठ्ने, त्यसो गरेको भयो भने त दुइटा आफ्नो आफ्नो अस्तित्वमा हुन्छन् भन्ने दृष्टिकोणमा जान सक्छन् नि त उनीहरू।
गठबन्धन गर्ने, बालेन र रविको पार्टी गठबन्धन गरेर चुनाव लड्ने।
त्यसो भए त उनको कुरा पनि ठिकै हो। तर रविलाई के लाग्छ, रविको कोर ग्रुप छ नि, तिनीहरूले गरेका कोर ग्रुपभित्र उनलाई भित्र पस्न दिएनन् क्या मुकुल ढकाललाई,
पहिला त यिनी पनि कोर ग्रुपमा थिए, अहिले पस्न दिएनन् होइन, निकाले कि क्या हो डाक्टर साहब?
थिएनन्। तपाईँ हेर्नु होइन
बरु यसरी चाहिँ हेर्नु पर्यो, कोर टिमबाट निकाले कि क्या हो मुकुल ढकाल?
होइन, तपाईँ त सुन्नु, कोर टिममा को हो भने सहकारीमा जसले जसले रसमलाई खाएका छन् नि तिनीहरू मात्रै कोर ग्रुप रहेछन्।
तिनीहरू मात्रै हुन्, सहकारीमा नपरेको कारणले निकाले।
यिनीहरू सहकारीमा छैनन्। त्यो सहकारीभित्रको सायद मलाई लाग्छ जीबी राईकोसँग यिनीहरूको वार्ता भएको के कुरा यिनीहरूले थाहा पाउनु थाले। अनि यसलाई के भन्छ, जस्तै राणाकालमा के थियो थाहा छ, राणाहरूले कोइराला परिवारलाई यहाँबाट निकालेर कोसी पठाएको हो नि त, कोसीपारी मोरङ जाऊ भनेर पठाएको, कारवाही गरेर त्यहाँ पठाएको। कोइरालाहरू बाहुन थिए, मार्नु भएन, अनि पठाइदिए जाऊ भनेर। त्यहाँनिर त उ लाग्थ्यो, मान्छे बिरामी हुन्थ्यो, औलो लाग्थ्यो, मान्छे मर्थ्यो भने धेरै धेरै बाँचेर आउँदैन थियो। तर ती गरेर पनि सङ्घर्ष गरे, राजनीति गरे, प्रधानमन्त्री, तिनवटा छोरा प्रधानमन्त्री भयो होइन। त्यस्तै उनलाई पनि के गर्यो भने यो कोर ग्रुपभित्र बसिरहेको भने यसले यहाँ अहिले नै यसले हल्ला गरिदियो भने फेरि हाम्रो पार्टी यता अलि अप्ठ्यारो हुन्छ, अहिले गृहमन्त्री छौँ चलिरहेको छ, यसलाई एक महिनालाई बाहिर पठाइदिउँ, घुमेर आउँछ, रिपोर्ट ल्याउँदै गर्छ। तर यसलाई पठाउनु मतलब त्यतिखेर चाहिँ प्लान थियो कि यसलाई बाहिर बाहिर राखौँ है, बाहिर बाहिर राखौँ है, यसलाई रिपोर्ट ल्याउँछ, के गरेर यसलाई कुनै बहाना लिएर हटाउँ भन्ने सोचेका थिए। त्यही भयो, त्यो सबै कुरा थाहा पाइसकेपछि अब मैले नबोल्यो भने म सकिएँ भन्ने भएर उनले रिपोर्ट पनि कडा दिए रिपोर्ट फेरि जलाइदेलान् कि भन्ने त्यो मकैको खेती भन्ने किताब छ त अहिले एउटा पनि छ त भन्नु त,
त्यो किताबै जल्यो।
जल्यो, एउटा पनि छैन भने पढ्छौ नि त, थुनाउ त परे। त्यस्तै उनको यो प्रतिवेदन जलाइदिएर उनलाई चाहिँ कारवाही गरिदियो भने त टाइम टाइम फिस हुन्छ। त्यसो भएकोले उनले के गर्यो भनेदेखि बोल्नुपर्छ भनेर कास्टिङ चाहिँ अस्ति भनिदिइसके। फिल्म त त्यो 31 पेजमा छ नि, त्यो 31 पेजको निचोड कास्टिङको रूपमा उसले अस्ति भनिदिइसके। अब हामीले त्यसमा बहस गर्न थालिसक्यौँ होइन, बहस गर्न थालिसक्यौँ। मैले त के भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि कस्तुरी हो मृग कस्तुरी जस्तो, त्यसलाई चिनेनन् भनेदेखि के हुन्छ, जो सुनारेले सुन चिन्छ अरे क्या, राजनीति गर्ने मान्छेले त्यसलाई चिन्छ। शेरबहादुर देउपाले केपी ओलीले त्यो दस्तावेजलाई चिन्छन्, बरु तिनीहरूले दुईपल्ट पढ्लान्, तर रवि भनेको त राजनीति गर्ने मान्छे नै होइन रहेछ भने त प्रमाणित भइसक्यो।
त्यही त। अब डाक्टर साहब रवि लामिछाने कस्तो भुमरीमा पऱ्यो भने एकातिर मुकुल ढकालको प्रतिवेदन यस्तो छ, ऊ टेप लगाएर बसिराखेको छ, एकातिर हुँदा खाँदाको गृहमन्त्री पदबाट पुक्क लात्तीले हानेर बाहिर निस्किनु परेको छ, मुद्दै मुद्दा उनको टाउकामाथि छ, अदालतमा मुद्दा छन्, सहकारीको छुट्टै संसदीय समितिले छानबिन गरिरहेका छ, आफ्नै सहोदर दाई मेरो भाइ नै यस्तो देशद्रोही टाइपको छ भनेर दाई बुरुक बुरुक गरिरहेका छन्। कस्तो भुमरीमा पऱ्यो त रवि लामिछाने, हेर्नुहोस् त चक्रव्यूहमा निचोरिएनन् भनेको, सहोदर दाई साथमा छैन, पार्टीको महामन्त्री आफूले विश्वास गरेर बनाएको मान्छे यस्तो प्रतिवेदन लिएर टेप टाँसेर हिँडेको छ, गृहमन्त्री बनाएका बाहरू लातीले हानिराखेका छन्, सहकारी काण्डबारे छानबिन समितिले काम गरिरहेका छ, अदालतमा रिट छ, मुद्दा परिरहेका छ।
होइन रवि त होइन यसो गरे, उस यसो हो उनको सुन होइन त्यो सुन्नु
अब हिजो गुडलक रवि दाई भन्ने मान्छेहरू अहिले चाहिँ तिमी नि गफाडी रहेछौ भनेर कमेन्ट गर्न थाले, फेसबुकमा कमेन्ट पनि राम्रो आउन छोड्यो।
ओ तपाईँले होइन होइन रविले के देख्यो भने नेपालमा राजनीति गर्नको लागि जनतालाई बेकुफ बनाएर सत्तामा जानुपर्छ अनि त्यहाँबाट चाहिँ ठुला पार्टीहरूसँग मिलेर रमाइलो गर्नुपर्छ भन्ने सोच राखेर आएका रहेछन्।
बाँच्ने आधार चाहिँ के हो सर, चाहियो के आधार?
देश बनाउन आएको भने त हुँदै होइन भन्ने देखिहाल्यो। निर्मला पन्तको हत्यारा पत्ता लगाउन सकेका छैनन्, जीबी राई पत्ता लगाउन सकेका छैनन्, सुन तस्करीहरूलाई जवानीमा छोडेछन्, अर्को उपराष्ट्रपतिको छोरा पनि निर्दोष भएर छुट्यो अरे त्यसमा होइन, के दिपेश
त्यो दोषै उसको त संलग्नतै पुष्टि हुन सकेन रे सुनमा त, दिपेश पुनको त
जबकि सुनको कारोबार गरेर पैसा तिर्छु भनेर ऋण लिएको चाइना भने कागजै आउट भएको थियो पत्रिका होइन, भएको थियो नि त। अब यो सबै हेर्दा के
नामै दिपेश पुन, कारोबार सुन, तर ऊ चाहिँ निर्दोष साबित भयो, अब संलग्नता पुष्टि गर्ने आधार नभएको भन्ने कुरा आयो फेरि उनको।
त्यही त त्यही सब यी सबै हेरेपछि के देख्यो भने उनी रमाउन आएका रहेछन्, अलिक दिन रमाए। अनि त्यसो भएपछि अब उनलाई के न गरौँला भनेर आयो नि त। तर राजनीतिमा चाहिँ के के गरौँला भनेर आउनुभन्दा राजनीति सिकेर आउनुपर्छ। राजनीतिको ट्युसन उसले भन्यो हुन त के अहिले हामी भर्खर भर्खर नयाँ आएको छौँ, ट्युसन पढाइ यस्तो भएको छ, सिक्दैछौँ हामी भने ठिकै हो, सिक। सरकारमा गयौँ सत्तामा जान पाएनौँ भन्दैछन्। सत्तामा मैले त अस्ति भने तिमी सत्तामा जान पाएनौ भन्यौ, ठिक छ, आजै तिमी हामीलाई यो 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 केसमा कारवाही गर्न दिएनन्, मैले हाजिर जवानीमा छोड्नु पर्यो, मैले यो गर्नु पर्यो, ऊ गर्नु पर्यो। त्यसैले अब सबैलाई कारवाही गर्ने गरी 25वटा जुन कारवाही फाइल खोल्छु भने नि यी मै यही हालत मैले गर्न नसक्ने भएँ, मलाई आइजिपीले सहयोग गर्ने, यसले गरेन उसले गरेन। त्यसैले 84मा हामीलाई बहुमत दिएर यी सबैलाई कारवाही गर्ने गरी बहुमत दिनुभयो भने हामी सरकारमा जान्छौँ, नत्र अहिले सरकारबाट हामी बिदा भयौँ भनेर राजीनामा दिएको भए हिजो अस्ति नै।
होइन उनले भने त अहिले भने नि फाइल खोल्न थालेपछि, ठुला माछाको फाइल खोल्न थाले पछाडि एक रात पनि टिक्न सकेनन्, अनि यो सरकार परिवर्तन भयो भने नि रवि लामिछानेले त बेचन झा ठुलो माछो,
अहिले कति भयो? सुन्नु तपाईँ ठुलो माछो सुन्न, ठुलो माछो सुन्नु न, सुन्नु सुन्नु न तपाईँ, ठुलो माछो भनेको बादल हुन् कि बादलको छोरा हुन् त? तपाईँ बताउनु है, ठुलो माछो भने पक्रेको उसले पक्रेको छ नि त। तपाईँ प्रमोद झा भन्ने मान्छेलाई पक्रेको छ, बेचन झा भन्ने मान्छे, बेचन झाले के त 2 करोडको एउटा चेक लिएको भनेर छ, त्यो चेक त्योभन्दा बढी केही छ त छैन सम्पर्क।
बेचन झा।
बयानमै 2 करोडको चेक लिएको छ। यहाँ 2 करोड होइन, कति अरब खाएर जीविराई भएको छ, त्यो 2 करोडभन्दा बढी तलब उनले खाएको छन् त्यहाँबाट 8 लाख रुपियाँ महिना तलब खाएर त्यो कुन उसमा कहाँबाट पैसा ल्याएर त इलिगल रूपमा विभिन्न सहकारीबाट पैसा ल्याउँदै झ्याप्पा खाँदै, पैसा ल्याउँदै झ्याप्पा तलब खाँदै, आफू मात्रै होइन आफ्नो टिमलाई तलब खुवाएको छन् क्या। त्यो तलब पनि फेरि अरू अरू टिभीमा 1 लाख तलब छ भने त्यहाँ 4 लाख तलब छ मान्छेको। होइन, मैले एभरेज चौबर तलब खुवाएर त्यो तलब फेरि आफूले कमाएर पसिनाको होइन, फेरि त्यो कहाँ छ भन्दाखेरि सहकारी ए पैसा सक्यो तलब खाने बेला भयो भने त्यहाँ मगाउन पोखराको सहकारीबाट भन झ्याप्प मगाएर ठक्क तलब काटेर खाइहाल्यो, अनि खिन्द्रिङ्ग मोबाइलमा तलब बच्छ। अनि त्यसबाट फेरि अब सक्यो कहाँबाट, तिमीबाट नगर अब बुटवलबाट ल्याउनु भन्यो उताबाट ल्यायो, अनि ए होइन चितवनबाट ल्याउनु भन्यो उताबाट ल्यायो, ल्यायो खायो रमायो। अनि त्यस्तो गर्न पल्केको मान्छेले राजनीति गर्छ
तपाईँको निष्कर्ष रवि लामिछाने राजनीति गर्न जन्मेको मान्छे होइन।
हो। रवि लामिछाने ठकठाक गरेर मान्छेलाई के अरे यस्तो गरेर भन्ने हुन्छ, कहिले के हुन्छ गोबेल्स थ्योरीमा क्या असत्य कुरालाई पनि यस्तो अभिनय गरेर सत्य जस्तो बनाइदिने, मान्छेको मनलाई भुटेर दिमागलाई भुटेर कमाउनुपर्छ भन्ने जुन सिद्धान्त हुन्छ नि, त्यसको फलोवर, त्यसको दिवाना हो चाहिँ फेरि। अब त्यस्तो मान्छेलाई राजनीति गरेर त देश कहाँ पुग्छ कहाँ पुग्छ।
तर अब त उनलाई त सरकारमा किन गएको भन्ने कुराको औचित्य पनि साबित गर्नु पर्यो केन्द्रीय कमिटीमा। रास्वपाका नेता कार्यकर्ता ड्याक्र्याक्ति पार्ला नि डाक्टर साहब।
त्यो पनि होइन, त्यो के गर्छ उसले एउटा भन्ने एउटा मिठो कुरा भन्दैछ, अहिले उसले त यस्तो गर्छ।
3 महिनामा के हानेर गयो त्यो केही पनि छैन डाक्टर साहब, केही गर्न सक्दैनन् त्यसमा।
यसपालि एउटा कमजोरी के छ भनेदेखि नि, महामन्त्रीको कमजोरी हेर्नुहोस् है, उनी मनोनित सदस्य महामन्त्री हुन् क्या। जबसम्म चुनाव हुँदैन तबसम्म उसले कता मुद्दा हाल्नु, उसलाई हटाइदियो भने कतै मुद्दा लाग्दैन, किन मनोनितलाई उनले अध्यक्षले चैट गर्न सक्छन्,
त्यो कमजोरी छ।
त्यो कमजोरी छ।
मुकुल ढकाल महामन्त्रीको रूपमा अब रहेनन्, नरहने सम्भावना बढ्यो।
हो होइन, अब होइन, रविले आफ्नो इज्जत बचाउनु पर्ने छ भने उसलाई राख्छन् र उसलाई पारित गर्छन्। प्रचण्डले आफ्नो इज्जत बचाउनलाई बाबुराम भट्टराईलाई निकालेर अनि बाबुराम भट्टराईको सिद्धान्त पारित गरेर हिँडे जस्तै
डाक्टर साहब जस्तै उनीहरूको एउटा कुरा त हो नि त, प्रतिवेदन ल्याएर पार्टीमा पेस गरेर त्यहाँ छलफल हुनुभन्दा अगाडि नै त्यहाँका अंशहरू सार्वजनिक गर्ने, मिडियामा अन्तर्वार्ता दिने, पार्टी सिद्धिँदैछ भनेर उफ्री पाफ्री गरेर खुसियाली मनाउँदै हिँड्ने, यो एउटा महामन्त्रीको तौरबाट गर्ने सामान्य अनुशासनको घेरा पनि त तोडे
गृहमन्त्रीले जीव सुन्न होइन, सुन्न, गृहमन्त्री रवि लामिछानेले जीवी राईको लोकेसन यहाँ फेला पऱ्यो अब छिटै पक्रिन्छ भन्नु एउटा गृहमन्त्री भएपछि मिल्थ्यो?
मुकुल ढकालले।
लोकेसन आउट गरेर के हो, भाग्न सहयोग गरे गरेन, अपराध हो कि होइन? ऊ अपराधी भयो कि भएन त्यसो भए तपाईँ भन्नुहोस् त। एउटा गृहमन्त्रीले यहाँ छ लोकेसन अब पक्राउ पर्छ, ए त्यहाँ छ थाहा पाइ भाग भनेको हो कि होइन? उसले चाहिँ अपराध गर्न हुने सरकारमा बसेर गृहमन्त्री होइन, सुन्नुहोस्, गल्ती गरेको सुन्नु होइन, उसले त के भने हो होइन,
होइन, उनले पनि त्यो गल्ती गरे भन्न नहुने, तर मुकुल ढकालले त्यो ठिक गरे डाक्टर साहब। पहिले सार्वजनिक गर्ने हो त प्रतिवेदन, भर्खर उम्रेको चिचिलो पार्टी छ, चिचिलोमै निमट्ने।
सुन्न, प्रतिवेदनभित्र 31 पेज सबै भनेकै छैनन् उसले, कास्टिङमा त जिस्ट
यति भन्दै सबै सिद्धिसक्यो त। अब रास्वपा सिद्धियो, विवेकशीलको हालतमा गयो, चुनाव जितिँदैन, जाने भयो।
कसरी होइन होइन जा होइन गयो भनेको छैन, फेरि गएको छ गएको भनेको छैन, फेरि यस्तो यस्तो नगऱ्यो भने त्यो स्थितिमा आउन सक्छ भनेको हो क्या। गयो भन्ने भने फेरि गलत हो, यस्तो यस्तो नगरी त्यो स्थिति आउन सक्छ भनेको हो। त्यसलाई यसमा हाउगुजी धेरै छैन। त्यसले म त के भन्छु भने उनले जुन त्यति नभनिदिएको भए नि यदि चर्चा पनि हुँदैन, उसलाई अस्ति त्यति चैट गरेर उडाइदिन्थ्यो। अहिले त जनदबाब परेको छ, कार्यकर्ताको दबाब परेको छ र अन्तर्राष्ट्रिय दबाब पनि परेको छ। रविलाई तिमीले त्यो महामन्त्रीलाई हटायो भने तिम्रो पनि धोतिने टोपी हुन्छ भनेर अन्तर्राष्ट्रिय बाहिर बस्ने नेपाली नागरिकहरूलाई यति दबाब दिइरहेछन्। त्यही भएर उसलाई नखाउँ भने दिनभरिको सेका, खाउँ भने कान्छा बाबुको अनुहार जस्तो भएको हुन्छ नि त, त्यस्तै स्थिति भएको छ अहिले।
कतै विभाजनमा त जाँदैन डाक्टर साहब रास्वपा, हजुरलाई लाग्छ विभाजनसम्मै?
त्यो कस्तो
अब मुकुललाई कारवाही गर्यो भने मुकुलले पनि एउटा गुट त लिएर निस्केला, के होला त्यहाँभित्र असन्तुष्टि पनि छ।
होइन, त्यो होइन, त्यो त अहिले सुन्नु, अहिले त्यो विभाजन हुँदैन। बालेनले पार्टी खोल्न खोजे भने यो पार्टी विभाजन भएर केही मान्छेहरू बालेनमा जान्छ।
कतिपयले चाहिँ विभाजन भन्दा विलय हुन्छ यो पार्टी भन्ने पनि आशंका गरेका छन्।
होइन, विलय चाहिँ यस्तो हो, मैले तपाईँलाई पहिले पहिले के भनेको थिएँ, रवि कारवाही भएर खतम स्थितिमा पुग्यो भने र शेखर कोइराला र शेरबहादुर देउपा मिलेर काङ्ग्रेसभित्रको धोतिन टोपी बनाइदियो भने के अरे हाम्रो गगन थापालाई, गगन थापा त्यहाँबाट उफ्रेर आएर यसमा पार्टी अध्यक्ष हुन सक्छन् भनेर मैले पहिले पनि भने।
विभाजन हुनै परेन, अर्को चुनावसम्म विलय भएर गइसक्छ भन्ने कुरा पनि छ।
गगन थापालाई एक एक्स्ट्रा खेलाडी हुन्छ क्रिकेटमा, फुटबलमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा एक्स्ट्रा खेलाडीको रूपमा प्रवेश गर्नको लागि के अरे डाक्टर बाबुराम भट्टराई र गगन थापालाई तयार गरेर इन्टरनेसनल शक्ति राखिरहेछ। कुनै पनि बेला यता जा भने यता जाने, यता जा भने यता जाने, दुईवटा तत्त्वहरू हुन् ती दुईवटा। अनि त्यो त्यहाँ रविले छोड्नुपर्ने स्थिति भयो भने त्यसमा एक्स्ट्रा प्लेयरको रूपमा उनीहरू आउन सक्छन् भनेर त मान्छेले पत्याएनन्, किनभने तपाईँले त्यो स्थिति आउन सक्छ। अहिले त हुन त त्यो प्लस पोइन्ट त उसले बाबुराम भट्टराईलाई देखाइरहेका छन्, पोजिटिभ रूपमा कुरा गरिरहेकै छन्, तर गगन थापाको पनि त्यो स्थिति आउँछ। हेर्नुहोस्, मैले के भन्ने गरेको छु भनेदेखि गगन थापा र रवि लामिछाने मिलेर गएको राम्रो हुन्छ। कहिले झगडा त कति हुँदैन, केपी बा र प्रचण्डको बिचमा बोलाबोल कति हुन्थ्यो त, आखिरमा उनीहरूले मिलेकै थिए त। राजनीतिमा कोही पनि स्थायी रूपमा दुश्मन पनि हुँदैन, मित्र पनि हुँदैन भन्ने कुरा बुझ्नुपर्छ।
शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन भन्छ। हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank so much.
हस्, धन्यवाद।